आज म यो क्वान्टम मेकानिक्सको किताबको बारेमा कुराकानी गर्दैछु। त्यो पनि हाम्रो त्रिभुवन युनिभर्सिटीमा एमएससी फिजिक्सको लागि प्रयोगमा आउने किताबको बारेमा कुराकानी गर्दैछु। हामीलाई थाहा छ कि हामीहरूले कुनै न कुनै किताबको आधारबाट, टेक्स्ट बुकको आधारबाट पढाइरहेका हुन्छौँ र हामीले आफूले प्रयोग गर्ने किताब अथवा भनौँ हाम्रो पाठ्यक्रमले टेक्स्ट बुकमा भनेर राखेको किताब संसारमा अन्य विश्वविद्यालयहरूमा के कति त्यो प्रयोगमा आउँछ र संसारमा आफू जस्तै विषय पढाउने विभिन्न विश्वविद्यालयका प्राध्यापकहरूले कस्तो किताब अथवा कस्तो खालको करिकुलम अनुसारले पढाइरहनु भएको छ भन्ने हामीले सचेत हुनुपर्छ। हामीले आफूले पढाउने बाहेक पनि अन्यले समान लेभलमा कसरी पढाइरहनु भएको छ, कुन किताब प्रयोग गर्नुहुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। त्यसै सन्दर्भमा मैले यहाँ हाम्रो एमएससी फिजिक्सको, त्यसमाथि पनि क्वान्टम मेकानिक्सको किताबको बारेमा यो अहिले मैले निकै खोज गरेर, निकै अध्ययन गरेर, धेरै समय लगाएर बनाएको यो भिडियो म सेयर गर्दैछु। यहाँ म अहिले देशमा नभए पनि बाहिरबाट म यो सेयर गरिरहेको छु। ओके, अब हामी एमएससी पढ्दा धेरै वर्ष अगाडि हाम्रो लागि टेक्स्ट बुक चाहिँ यो थियो। हामी एमएससी फिजिक्स पढ्दाखेरि यो लियोनार्ड सिफको चाहिँ टेक्स्ट बुक थियो, Quantum Mechanics by Leonard Schiff। हामीले यो किताबबाट त्यो बेलाको करिकुलममा फर्स्ट इयर र सेकेन्ड इयर पढेका हौँ। रेफरेन्स बुकहरू पनि थिए, तर मुख्यतः यही किताब थियो। यो थर्ड एडिसन थियो र मसँग अहिले पनि छ र धेरै साथीहरूसँग, यो किताब पढ्नेहरूसँग यो किताब आफूसँग होला। त्यसपछि 1996 पछाडि अर्को किताब आयो, यो कोहेन तनोजीको, कोहेन तनोजी र तिनजना मिलेर लेख्नुभएको भल्युम 1 र भल्युम 2 क्वान्टम मेकानिक्स, यो किताब पनि आयो है। र यो किताब कहिले टेक्स्ट बुक नभए पनि यो किताबबाट हामीलाई सरले पढाउनु भयो। हामीले पनि थोरै यो किताबबाट पढ्ने मौका पायौँ, तर किताब उपलब्ध थिएन, सरसँग मात्रै किताब हुन्थ्यो। त्यसैले हामीले कक्षामा नोट गरेको कुराहरू बाहेक अन्य सोर्सेस हामी पाउँदैनथ्यौँ। यो किताब फोटोकपी पनि एभाइलेबल थिएन, हाम्रो सरसँग मात्रै, हामीलाई पढाउनु हुने सरसँग मात्रै थियो। त्यो बेलामा तत्कालीन अवस्थामा टेक्स्ट बुकमा नगए पनि यो किताबबाट पढ्यौँ। पछि क्रमशः यो किताब, यो बुक चाहिँ क्वान्टम मेकानिक्सको टेक्स्ट बुक रह्यो एमएससी फिजिक्समा है, टियुमा, त्रिभुवन युनिभर्सिटीमा। त्यसपछि 1996 पछाडि चाहिँ ट्रान्जिसन पिरियडमा कहिले कोहेन तनोजीको बुक टेक्स्ट बुक भयो र बिस्तारै यो सिफको बुक चाहिँ हराउँदै गयो, किनभने यहाँनिर ब्राकेट नोटेसन थिएन, हाइजनबर्ग फर्मुलेसन थिएन, कभरेज पनि थोरै थियो, स्ट्यान्डर्ड बुक भए पनि यसको मेथड चाहिँ अलिक डिफ्रेन्ट थियो। त्यसपछि यो कोहेन तनोजी सँगसँगै probably after 2002 or 3 त्यस पछाडि Quantum Mechanics by BK Agrawal Hariprakash यो किताब प्रयोगमा आयो। यो प्रिन्टिस हल अफ इन्डिया ले पब्लिस गरे पनि संसारको धेरै युनिभर्सिटीहरूमा यो किताब as a text book or reference book रहेको थियो। त्यो म डिटेलमा छलफल गर्छु। र त्यसरी हामीले हेर्दाखेरि in between 1996 and 2003 we have two text books. One is Cohen Tannoudji and another is Quantum Mechanics by Agrawal Prakash. यो दुइटाको पेरिफेरीमा बन्यो, कहिले यो टेक्स्ट हुन्थ्यो, कहिले अर्को रेफरेन्स हुन्थ्यो, कहिले दुइटै टेक्स्ट हुन्थ्यो, त्यो किसिमले भयो। र हामी हाम्रो ब्याचका अथवा म आफै पनि 2006मा नेपाल फर्केको हो, पिएचडी पोस्टडक आफ्नो अध्ययन पुरा गरेर यहाँ फर्क्यौँ। 2006मा फेरि टियु आफू जोइन गर्दाखेरि मैले क्वान्टम मेकानिक्स बाई अग्रवाल प्रकाश यो किताब पाएँ, एज अ टेक्स्ट बुक थियो। र 2006मा म अन्य विषय नै पढाउँथेँ, क्लासिकल मेकानिक्स, इलेक्ट्रोडाइनामिक्स एक्सेट्रा म पढाउँथेँ, न्युक्लियर फिजिक्स पनि पढाउँथेँ, त्यसको particle physics section, quantum mechanics पढाउने अवसर मैले पाएको थिइनँ। त्यसपछि 2009मा गएर थोरै क्वान्टम मेकानिक्स पढाउने अवसर पाएँ र क्रमशः 2008 र 9 पछि मैले क्रमशः क्वान्टम मेकानिक्स पढाउने अवसर पाएँ। 2013देखि लगभग क्वान्टम मेकानिक्सको सबै सेमेस्टरको फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ सेमेस्टरको करिकुलम जे थियो एनुअल सिस्टमको करिकुलम त्यसरी पढायौँ। त्यसपछि सेमेस्टर सिस्टमको करिकुलममा हामी आफैले अलिकति रिभाइज करिकुलम थियो, त्यो करिकुलम अनुसारले टेक्स्ट बुक चाहिँ अग्रवाल प्रकाश, रेफरेन्स बुकहरू पनि थिए, त्यो सँगसँगै कोहेन तनोजीको यो बुक पनि रेफरेन्स बुक थियो। यसरी आउँदै गयो। त्रिभुवन युनिभर्सिटीमा एमएससी फिजिक्समा खास गरी क्वान्टम मेकानिक्सको टेक्स्ट बुकहरू यसरी हेर्दा यही तिनवटा चारवटाको पेरिफेरीमा घुमेको छ। र अहिले आज मेरो टकमा चाहिँ यो किताब जुन 2009देखि मैले आफै पढाएको छु, 17 वर्ष जति भयो यो किताब नै एज अ टेक्स्ट बुक प्रयोग गरेर र अन्य थुप्रै थुप्रै रेफरेन्स बुक प्रयोग गरेर मैले क्वान्टम मेकानिक्सको विभिन्न कोर्सहरू मैले पढाएँ। अब मेरो दायित्व के हुन्छ भने मैले आफूले पढाइरहेको, युज गरेको किताब चाहिँ संसारका अन्य विश्वविद्यालयहरूमा कहाँ कहाँ पढाइ हुन्छन्, कसरी पढाइ हुन्छन्, अथवा यो किताब बाहेक अन्य किताब पनि कुन बुकलाई स्ट्यान्डर्ड बुक मानिएको छ, कुन बुकको पपुलारिटी हाई छ, अथवा त्यसको कन्टेन्ट पनि डिफ्रेन्ट क्लासिफिकेसन गर्दा कसको कुन कुरा उत्कृष्ट छ, त्यो कुरा पनि म पढाउने शिक्षकले अन्य ठाउँले म पढाउनेको मलाई थाहा हुनुपर्छ। आइसोलेसनमा एजुकेसन, हायर एजुकेसन, त्यसमाथि पनि क्वान्टम मेकानिक्स जाँदैन, कुनै पनि विषय जाँदैन। त्यसैले मैले अथवा हामी सबैले आफूले पढाएको विषय चाहिँ संसारका नामी प्रोफेसरहरूले कुन किताब प्रयोग गर्नुपर्छ भन्ने थाहा पाउनुपर्छ, मैले पनि थाहा पाउनुपर्छ। त्यही क्रममा मैले विगत 10-12 वर्षदेखि म सेन्ट्रल डिपार्टमेन्टमै हुँदादेखि नै मैले विभिन्न प्रोफेसरहरूलाई फलो गर्थेँ र गएको 4-5 वर्षमा म निकै नै फलो गर्छु। यो 8जना प्रोफेसरहरूको मैले यहाँनिर फोटो देखाएँ। उहाँहरू चाहिँ अहिले क्वान्टम मेकानिक्स पढाउने लिडिङ प्रोफेसरहरू हो विभिन्न युनिभर्सिटीहरूमा है। प्रोफेसर एडवर्ड फारी, उहाँ एमआइटीको प्रोफेसर हो। क्वान्टम इन्फर्मेसन साइन्स उहाँको स्पेसल विषय हो, तर उहाँ थेरेटिकल फिजिसिस्ट हो। उहाँले क्वान्टम मेकानिक्स स्ट्रङली पढाउनुहुन्छ है। त्यस्तै डेनमार्कको एकदमै फेमस प्रोफेसर प्रोफेसर मल्मर क्वान्टम मेकानिक्स पढाउनुहुन्छ। प्रोफेसर लुकास, अक्सफोर्ड युनिभर्सिटीको प्रोफेसर लुकास, उहाँ रिलेटिभली यङ हुनुहुन्छ। त्यस्तै जेनेभा युनिभर्सिटीको गिसिन, उहाँ क्वान्टम मेकानिक्सको प्रोफेसर भनेर चिनिनुहुन्छ। त्यस्तै यङ प्रोफेसर बर्कलेको, युसी बर्कलेको प्रोफेसर मुर, उहाँ पनि त्यसै गरी चिन्नुहुन्छ। अर्को यङ प्रोफेसर हुनुहुन्छ एमआइटीकै प्रोफेसर आरम हारो, उहाँ पनि क्वान्टम मेकानिक्स पढाउनुहुन्छ। सँगसँगै क्याम्पो युनिभर्सिटी अफ लक्जमबर्गको उहाँ एकदमै फेमस हुनुहुन्छ है। उहाँ धेरै युनिभर्सिटीहरूमा as a visiting professor quantum मेकानिक्सको different सेक्सन्सहरू पढाउनुहुन्छ। त्यस्तै भारतमा थुप्रै हुनुहुन्छ। त्यसमा मैले एउटा मलाई आफूलाई मनपर्ने, खास गरी उहाँको डेलिभरी र उहाँको किताब प्रयोग गर्ने कुरा मनपर्ने भएको हुनाले प्रोफेसर उर्वशी सिन्हालाई मैले यहाँ राखेँ। प्रोफेसर सिन्हा रामन रिसर्च इन्स्टिट्युटको प्रोफेसर हुनुहुन्छ। यी सबै आठवटा प्रोफेसर रिप्रेजेन्टेटिभ प्रोफेसरहरू हो। अब मैले यी सबै प्रोफेसरहरूले पढाउनु हुने करिकुलम कस्तो खालको छ र उहाँहरूले प्रयोग गर्ने text book, main text book चाहिँ कुन प्रयोग गर्नुहुन्छ, सँगसँगै रेफरेन्स बुक पनि कस्तो प्रयोग गर्नुहुन्छ र त्यसबाट उहाँको डेलिभरी कस्तो छ, ती कुरा मैले अध्ययन गर्ने मौका विगत धेरै वर्षदेखि पाइरहेको छु र मैले यो प्रेजेन्टेसन तयारी गर्ने क्रममा रिगोरसली त्यो कुराहरूलाई फेरि रिभिजिट गरेँ, कन्साइज गरेँ, समरी लेखेँ, स्लाइड्सहरू बनाएँ है। त्यसैले मेरो अनुरोध चाहिँ कुनै पनि विषय पढाउनु हुने यहाँहरू युनिभर्सिटीमा पढाउनु हुने प्रोफेसरहरू, चाहे त्यो साइन्सको होस् अथवा टेक्नोलोजीको अथवा इन्जिनियरिङको अथवा फाइन आर्ट्सको, म्यानेजमेन्टको, संसार, किनभने हायर एजुकेसन भनेको ग्लोबली कनेक्टेड हुन्छ। युनिभर्सिटीको एजुकेसन संसारभरिको एट अ सर्टेन लेभलमा चाहिँ नि कमन हुन्छ। त्यसैले कुन टेक्स्ट बुक यहाँले पढाउनु प्रयोग गर्नुहुन्छ, त्यो चाहिँ ग्लोबली अरूहरूले पनि कस्ता कस्ता किताबहरू प्रयोग गर्दा रहेछन्, त्यो कुरा हामीसँग हाम्रो विषयको चाहिँ नलेज स्ट्रङली त्यसको नलेज हुनुपर्छ। किनभने गएको 10 वर्षमा असाध्यै राम्रा राम्रा किताबहरू अगाडि आएका छन् डिफ्रेन्ट डिसिप्लिनमा। त्यसले गर्दा पुराना क्लासिक बुकहरू बिस्तारै बिस्तारै चाहिँ त्यसको सप्लिमेन्ट बुकहरू, त्यसको एडिसन, त्यसलाई रिप्लेस गरेको सिचुएसन देखिन्छ जहाँ पनि। ओके, अब मैले यो टकमा चाहिँ खास गरी मैले आफै 18-19 वर्षदेखि प्रयोग गरिरहेको क्वान्टम मेकानिक्स बाई अग्रवाल प्रकाश, जुन एमएससी फर्स्ट सेमेस्टरमा पनि, सेकेन्ड सेमेस्टरमा पनि र थर्ड सेमेस्टरमा पनि क्वान्टम फिल्ड थ्योरीमा पनि केही पार्ट यही किताबबाट छ। फोर्थ सेमेस्टरमा पनि स्क्याटरिङ यही बुकबाट छ। भनेको चारवटै सेमेस्टरमा मैले यो किताब अनुसारले प्रयोग गर्नुपर्ने र यो किताबको डिमान्डलाई फुलफिल गर्ने किसिमले यस रेफरेन्स बुकहरू चुज गर्नुपर्ने। अब एउटा मेन क्वेसन अहिले मैले राख्न खोजेँ, मैले संसारमा अन्य प्रोफेसरहरूले अन्य युनिभर्सिटीको करिकुलममा यो किताबको स्थान के छ, त्यो मैले अध्ययन गरेँ है। त्यसपछि अहिले कुन किताब चाहिने धेरैले प्रयोग गर्नुहुन्छ, त्यो पनि अध्ययन गरेँ। त्यसैले मेरो यो प्रश्न चाहिँ के यो किताबलाई अझै हामीले राम्रो किताब भनेर मानेर राखिरहनुपर्छ कि पर्दैन भन्ने नै डिबेट हो है। त्यसको लागि मेरो ओपिनियन, मेरो एक्सपिरियन्सको ओपिनियन र संसारभरिको रिफ्लेक्सन मैले यो स्लाइडमा, यो प्रेजेन्टेसनमा राख्ने प्रयास गरेको छु। अब यो किताब जस्तो कि हामीलाई थाहा छ, बीके अग्रवाल र हरिप्रकाशको बुक हो। 1996मा पब्लिस भएको हो पिएचआईले, प्रिन्टिस हल अफ इन्डियाले। तर यो किताब अन्य पब्लिसरहरूले पनि पब्लिस गर्नुभयो र संसारका धेरै विश्वविद्यालयहरूमा एज अ टेक्स्ट बुक अथवा रेफरेन्स बुक लिइन्छ। म देखाउँछु, त्यसको डिस्ट्रिब्युसन पनि देखाउँछु। ओके, पहिले यही किताबको बारेमा जाउँ। यो किताबलाई सरसरी हेर्दाखेरि प्रोडक्सन डिटेलमा गएँ भने मैले माथिको कुराहरू केही पनि भनिनँ। यसको बेस्ट सेलर ऱ्याङ्क चाहिँ अहिलेको अवस्थामा 2026 जनवरीमा अहिलेको लेटेस्ट चाहिँ बेस्ट सेलर ऱ्याङ्कमा किताबमा यसको बेस्ट सेलर स्टाटस चाहिँ, ओके, बेस्ट सेलर स्टाटस यो किताबको अहिले हाम्रो 7,82,005मा छ इन बुक्स। बुक्समा यसको ऱ्याङ्क हेरौँ र युजली चाहिँ 1 लाखभित्र पऱ्यो भने असाध्यै राम्रो मानिन्छ, असाध्यै राम्रो मानिन्छ। त्यस्तै बुक बाहेक चाहिँ रेफरेन्स बुकमा यसको स्थान चाहिँ 1 लाखभित्र छ, 64,473। यो चाहिँ साइन्स मात्रैको होइन, सबै डिसिप्लिनको बेस्ट सेलर बुकको ऱ्याङ्क चाहिँ 7,82,000मा छ। यसमा नोबेल पनि बुकहरू पर्छ है। बेस्ट सेलर्स ऱ्याङ्क यो इन बुक्स हो, बुक्स क्याटेगोरीको हो। अर्को चाहिँ रेफरेन्स बुक क्याटेगोरीको हो है। कस्टमरको, यो किताब किन्नेहरूको रिभ्यू, त्यो पनि 2026भन्दा अगाडिको 3 वर्षलाई क्युमुलेटिभली स्टडी गर्दाखेरि के देखिन्छ भने यो रिभ्यू चाहिँ 5 स्टार्समा चाहिँ यो किताबले अहिले पनि 4 स्टार्स पाइरहेछ है, रिभ्युवरहरूले दिएको स्टार। अब यो किताब वास्तवमा चाहिँ अग्रवाल प्रकाशको किताब well known post graduate level text book हो। धेरैले जान्नुहुन्छ, धेरै युनिभर्सिटीमा पढाइ हुन्छ, जस्तो अघि हामीले भन्यौँ। अब यो किताबको कभरेज चाहिँ नि एकदमै इन्ट्रेस्टिङ छ अथवा एकदमै क्याची छ। नन रेडिएटिभ क्वान्टम मेकानिक्सदेखि रेडिएटिभ क्वान्टम मेकानिक्स है, क्वान्टम मेकानिक्सको सबै डोमेनलाई छुन्छ except quantum field theory in one volume, एउटै भल्युममा छ। Substantial mathematical detail and problem sets, mathematical डिटेलहरू पनि छ केही हदसम्म र ती कुराहरू पढिसकेपछि त्यसलाई प्रयोग गरेर गर्ने प्रब्लम्सहरूको सेटहरू पनि छ है। त्यसैले this is particularly for advance student, जसले क्वान्टम मेकानिक्स पढिसकेका छन् अथवा केही कुराहरू थाहा छ, म्याथमेटिक्स स्ट्रङ छ भने त्यो किताब त्यस्ता स्टुडेन्टलाई ध्यानमा राखेर बनाइएको किताब हो। ओके, यो किताबको स्ट्रेन्थमा म जान्छु अनि विकनेसमा जान्छु। त्यसपछि म केही अर्को किताबहरूसँग जुन संसारमा धेरै प्रोफेसरहरूले प्रयोग गर्नुहुन्छ, कुन गर्नुहुन्छ भन्नेमा जान्छु र कम्पेरिजन पनि गर्छु यो किताब र अन्य किताबहरूसँग। यसको स्ट्रेन्थको कुराकानी गर्ने हो भने सबभन्दा ठुलो कुरा चाहिँ यसको सिस्टमेटिक कभरेज नै हो, comprehensive and systematic coverage. यहाँ मैले लेखेँ, this books presents a wide range of topics from foundational principles from Schrödinger equation, say the angular momentum, to advanced methods, say time dependent perturbation theory, WKB is also advanced method, including scattering theory. Scattering theory पनि छ, including relativistic quantum mechanics. Means you can have opportunity to study Dirac equation, Clapeyron equation, and so on. So it is systematic book with a comprehensive coverage. It's a very good coverage यो किताबमा है। त्यसैले हामीले अर्को कुरा के भन्न सक्छौँ भने यो किताबको ब्रेथ चाहिँ एमएससी स्टुडेन्टको लागि अथवा ग्रेजुएट स्टुडेन्टको लागि हो, अन्डर ग्रेजुएटको लागि होइन। Since it meshes standard curriculum topics र यो किताबको हरेक सेक्सनको, हरेक च्याप्टरको चाहिँ टपिक जुन छ, जुन स्ट्यान्डर्ड टपिक छ है, करिकुलम टपिक्स जुन करिकुलममा दिइने गरिन्छ, and many additional area sometimes skipped in narrow text। सानो बुकहरूमा सानो कभरेज भएकोमा धेरै कुराहरू स्किप भएको हुन्छ। यहाँ चाहिँ ती कुराहरू देखिन्छ। ओके, अब यो किताब के कुरामा राम्रो छ त भन्दा सबभन्दा इम्पोर्टेन्ट कुरा, एउटै मात्रै एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ रिगोरस म्याथमेटिकल ट्रिटमेन्ट हो यो किताबमा भएको। Mathematical derivations are carried out rather thoroughly। Relatively mathematical डेरिभेसनहरू यो किताबमा गरेको छ compare to many other post graduate text book। Post graduate भनेको मास्टर्स लेभलमा अथवा ग्रेजुएट लेभलमा पढाइ हुने टेक्स्ट बुकभन्दा यहाँनिर अलिक बढ्ता म्याथमेटिकल डेरिभेसन छ। End of chapter problem sets is here। Problem सेट्सहरू छ, केही हार्ड छ है। Reinforce the theory to train analytical skills। Problem solve गरेर एनालिटिकल स्किल डेभलप गर्ने, थ्योरी पढ्यो, थियोरेटिकल फिजिसिस्ट बन्ने स्कोप यसले दिन्छ, एक्सर्साइज पनि गराउँछ प्रब्लम सल्भिङ वेजबाट। ओके, त्यसैले म्याथमेटिकली यो किताब चाहिँ यसमा रिगोरस ट्रिटमेन्ट छ, that's very good। त्यस्तै यो किताबमा विभिन्न च्याप्टरहरूमा कन्टेन्टमा जुन कुराहरू एक्सप्लेन गरिन्छ, त्यसपछि त्यसको एक्जाम्पल्सहरू पनि फिजिक्सको डिफ्रेन्ट डाइभर्स एरियाबाट एक्जाम्पल्सहरू पनि राखेको छ है। एक्जाम्पलहरू एटमिक फिजिक्समा कनेक्ट गराउँछ, मोलिकुलरमा गराउँछ, सलिड स्टेटमा गराउँछ र न्युक्लियर फिजिक्समा गराउँछ एक्जाम्पलहरू। How quantum mechanics applies across sub fields, यो कुराहरू यो किताबमा छ। This is the strength of this book, okay। तर त्यो एक्जाम्पल्सहरू अलिकति लिमिटेड छ। जस्तै यहाँनिर मैले देखाएँ एउटा फ्लोचार्ट, क्वान्टम मेकानिक्सको एक्जाम्पलको फर्स्ट लेयर हो, सेकेन्ड लेयर हो, थर्ड लेयर हो। फर्स्ट लेयरको एक्जाम्पल यसमा छ, सेकेन्ड लेयरको पर्टिकुलर एक्जाम्पल मात्रै छ। जस्तै सुपर कन्डक्टर एक्जाम्पल छ, मट इन्सुलेटर्स पनि इक्जाम्पल छ, तर यो तिनवटा चाहिँ मिसिङ छ। त्यस्तै यतातिर पनि मिसिङहरू छ। फर्स्ट लेयरको एप्रोक्सिमेसन, सरी, एप्लिकेसन्सहरू चाहिँ यसमा दिएको छ। त्यस्तै अब यहाँनिर हामीले क्वान्टम मटेरियल्समा गयो भने अहिले हामीलाई थाहा छ, क्वान्टम इन्फर्मेसन साइन्स र क्वान्टम मटेरियल्स यो दुइटा एरिया चाहिँ नम्बर वान र नम्बर टू एरिया भएर काम गरिरहेको छ। अहिलेको डेमा, फ्युचरमा क्वान्टम टेक्नोलोजीले अगाडि रुल गर्ने सिचुएसनमा छ। त्यसैले विभिन्न मटेरियललाई हामीले यो चारवटा पाँचवटा ग्रुपमा क्लासिफाई गरिदियो भने यो किताबमा यसको इक्जाम्पल चाहिँ भेरी फ्यु इक्जाम्पल छ। For example, new fermions, topological insulator, Dirac semimetals, Weyl semimetals, वाइलको concept यो किताबमा छ, काइरलको कन्सेप्ट यो किताबमा छ। इक्जाम्पलहरू पनि केही छ, ट्रेडिसनल इक्जाम्पलहरू, तर chiral in terms of crystal चाहिँ छैन। त्यसैले क्वान्टम मटेरियल्सतिर पेनेट्रेसन चाहिँ यसको विक छ, क्वान्टम मटेरियल्सतिर है। Okay, suitable for self, this is very important for our student। हाम्रो यहाँको जस्तो विद्यार्थीहरूको लागि जो एक्ला एक्लै कोठामा बस्छन्, एक्ला एक्लै मिहिनेत गर्छन्, एक्लै चाहिँ धेरै कुरा सिक्न सक्छन् अथवा खोज्छन्। Suitable for self study with effort, with an intense effort। आफैले एक्लैले डेरिभेसनहरू गर्नु, बुझ्न कोसिस गर्नु भनेको इन्टेन्स एफर्ट हो। Students with reasonable mathematical and physical maturity। यो किताबको लाभमा पेनेट्रेट गर्न जानको लागि म्याथमेटिक्स स्ट्रङ हुनुपर्छ है। त्यो मात्रै होइन, फिजिकल मेच्युरिटी, फिजिकल कन्सेप्ट पनि मेच्योर भएको हुनुपर्छ सर्टेन लेभलमा। तिनीहरूले फलो गर्छ यो किताबलाई है, आफ्नै बलमा आफैले एक्लैले फलो गर्न सक्छ। विथ लिमिटेड गाइडेड इन्स्ट्रक्सन भनेको कलेजमा टिचरले राम्रोसँग पढाउनु भए पनि, ठिकठाकै पढाउनु भए पनि, केही लिमिटेड गाइडेड छ अथवा टिचिङ मटेरियल्सहरू पनि छ भने that's fine. स्टुडेन्टले एकदमै लेबर गर्ने यो किताब good। So suitable for self study learners भनेर भन्छौँ। ओके, अर्को स्लाइडमा गएँ। अब विकनेसमा गएँ है। यो किताबमा धेरै विकनेसहरू छ। पहिलो चाहिँ heavy on formal mathematics, light on intuition है।
त्यो लगाव जुन हुन्छ अथवा इच्छा शक्ति जुन डेभलप गर्ने हुन्छ नि यो पर्टिकुलर एरियामा, त्यसमा अत्यन्त हल्का छ। आफै स्ट्रङ भएर यसमा आउनुपर्छ। A common criticism is that the book tends toward mathematical derivations without much physical explanation or intuition. यो किताबमा हरेक च्याप्टरमा तपाईँले हेर्नुभयो भने म्याथमेटिकल डेरिभेसन चाहिँ धेरै छ, त्यसको एक्सप्लानेसन चाहिँ एउटा सेन्टेन्स, हाफ सेन्टेन्समा गरेको छ। Very less, very limited explanations. Okay, student who learn better with conceptual motivation, जसलाई चाहिँ एकदमै कन्सेप्टको भोको हुन्छन्, तिनीहरूले प्रोभाब्ली यो किताब चाहिँ ड्राई जस्तो फिल गर्छन्। Conceptual motivate might find it dry and abstract. Okay, this is the major weakness or say the limitations of this book. Okay, another limitation is यो किताबमा कतिपय डेरिभेसन्सहरूमा स्टेप्सहरू स्किप गरेको छ, जम्प गरेको छ है। त्यसैले त्यसलाई कभर गर्नको लागि रिगोरस म्याथमेटिक्समा जानुपर्छ, कन्सेप्टमा जान पाउँदैन। त्यो स्टेप्सहरू जम्प गरेको हुनाले र धेरै यस्ता खालका डेरिभेसनहरू भएको हुनाले स्टुडेन्टको मेन एफर्ट चाहिँ, मेन टाइम चाहिँ त्यही जम्पलाई, त्यो ग्यापलाई फुलफिल गर्नमै खर्च हुन्छ। Some derivations jump steps or move very quickly, which can be challenging for learners who are not already comfortable with calculus, linear algebra, or operators in Hilbert space. जसलाई यसको क्ल्यारिटी छैन है, त्यसको लागि अप्ठ्यारो छ। This makes it less friendly than Western text books. अरू टेक्स्ट बुकहरूभन्दा यो लेस फ्रेन्डली लेस देखिन्छ। यसको मतलब केही जम्पहरू छ, क्विकली मुभ हुन्छ, कन्सेप्ट पनि कम छ है। यो अर्को हामीले विकनेस भन्यौँ। त्यस्तै अर्को एउटा विकनेस, मैले धेरै वर्ष पढाएको हुनाले यो किताबको पब्लिसर र अथरलाई पनि मैले कैयौँ चाहिँ कमेन्टहरू लेखेर पठाएको छु, टाइम टाइममा रिप्लाई पनि पाएको छु, किनभने हामीले धेरै एरर्सहरू भेट्यौँ इभन म्याथमेटिकल डेरिभेसनमा पनि है। र अर्को एकदमै स्ट्रङ विकनेस चाहिँ यो किताब के छ भने यसले विभिन्न च्याप्टरहरूमा जुन एप्लिकेसन्सहरूको जुन इक्जाम्पलहरू लिएको छ त्यसको रेफरेन्सेसहरू छैन है। पहिलो चाहिँ एरर्स छ यो किताबमा, टाइपोजहरू पनि छ, माइनर एरर्सहरू छ, सँगसँगै केही डेरिभेसनमा आएको एररहरू, त्यहाँ पनि माइनर एरर नै भन्नुपर्छ। User feedback and informal reviews note occasional typos or minor errors, and the book does not include many external references for deeper exploration. So note this point. You cannot see many references. रेफरेन्सेसहरू किताबमा, टेक्स्ट बुकमा प्रशस्त भएन भने त्यो किताब चाहिँ रिसर्चरको लागि रिसोर्स बुक हुँदैन। So this book cannot be considered as a resource book for research in this particular field. Okay, I should say this. जस्तो मैले यहाँनिर केही कुराहरू राखेँ, यहाँनिर जस्तो टाइपोजहरू धेरै छ है। टाइपोज मात्रै होइन कि केही एरर्सहरू पनि छ, माइनर एरर्सहरू पनि छ, केही चाहिँ इमेजेसहरूमा पनि एरर छ, कन्सेप्टमा पनि एरर छ है। त्यो पनि हामीले विभिन्न ठाउँमा छलफल गरेका थियौँ। हरिप्रकाशको ग्रुपबाट केही रिप्लाईहरू पनि पाएको हो। जस्तै म एउटा कुरा सम्झिन्छु, यो हाकेल्स फेक ड्रइङ बारेमा सम्झिन्छु। हाकेलले यो इम्ब्रायोहरूको ड्रइङ गर्नुभएको थियो है। जस्तै भनौँ न, फिसको इम्ब्रायो, विभिन्न खालको ह्युमन इम्ब्रायो पनि यस्तै उस्तै खालको ड्रइङ गर्नुभएको थियो है। पछि के थाहा पायो भने रियल इम्ब्रायो चाहिँ यस्तो खालको हुँदो रहेछ, उहाँले उस्तै बनाएर ड्र गर्नु। हेर्नु त, ह्युमन इम्ब्रायो कस्तो छ होइन, ऱ्याबिटको यस्तो छ, चिकनको यस्तो छ, कति फरक छ नि यो तिनवटामा। त्यस्तै टर्टलको हेरौँ त कस्तो छ है, स्यालामेन्डरको कति कस्तो टाइपको छ। यो चाहिँ हाकेलले फेक ड्रइङ गर्नुभएको थियो। त्यस्तै खालको केही ड्रइङहरू छ यसमा है। त्यसलाई अर्को एडिसनमा एड्रेस भएको चाहिँ देखिँदैन। Okay, this is one very serious error we notice in this book. Weakness and limitations, again, not focused on conceptual teaching. I should say this.
अरू किताबसँग कम्पेयर गऱ्यो, for example Griffiths, this is very good book, Introduction to Quantum Mechanics at undergraduate level, हाम्रो बिएससी लेभलको लागि बेस्ट बुक होला। अर शङ्करको बुक चाहिँ मास्टर्स लेभलको अलिकति टफ छ। So this text book offers less in the way of conceptual framing. Historical context त अलमोस्ट नल छ यो किताबमा। हिस्टोरिकल कन्टेक्स्ट जुन चाहिँ कन्सेप्चुअल फ्रेमिङको लागि हार्ट हो भन्ने गरिन्छ। Or pedagogy for learning, learning pedagogy पनि यो किताबमा कहाँबाट सुरु गरेर कसरी अगाडि बढ्ने भन्ने खालको छैन प्लानिङ। कुन च्याप्टर कभरेज ह्युज छ, कुन च्याप्टरबाट कसरी कता जाने भन्ने छैन। So chapters are very different, they are free from other chapters. Only a few connection is there, that is in terms of mathematical derivation. Mathematical derivation को लागि मात्रै च्याप्टर टु च्याप्टर कनेक्सन छ, जबकि फिजिकल कन्सेप्टको लागि इन्टुएसन डेभलप गर्नलाई कनेक्सन हुनुपर्ने जस्तो हामी ग्रिफिथमा पाउँछौँ। Okay, so these are limitation. अब यो किताब कसको लागि बेस्ट हो त? Who the book is best for? यो किताब त्यस्तो स्टुडेन्टको लागि बेस्ट हो जुन स्टुडेन्टको म्याथमेटिकल ब्याकग्राउन्ड भेरी स्ट्रङ छ। Those who studied standard undergraduate quantum mechanics course, र त्यस्ता स्टुडेन्टको लागि जसले पहिले नै अथवा बिएससीमै स्ट्यान्डर्ड कन्सेप्चुअल बुक पढेर आएको छ। जस्तो भने ग्रिफिथ्सको बुक बिएससीमा पढेर आएको छ भने सफिसियन्ट इन्ट्युएसन उसमा हुन्छ, त्यसको लागि चाहिँ यो बुक बेटर होला। Learner comfortable with formal derivations, लर्नरलाई चाहिँ ओहो फर्मल डेरिभेसनमा इन्जोय गर्ने, त्यसबाट आफूले पेडागोजी डेभलप गर्ने अथवा त्यसमा चाहिँ आफू रमाउने खालको स्टुडेन्टले यो किताबलाई रुचाउँछन्। Students preparing for theoretical research problem, जसले चाहिँ थियोरेटिकल रिसर्च डोमेनमै काम गर्छु, म एक्सपेरिमेन्टल फिल्डमा जाँदिनँ, म थ्योरी नै स्ट्रङ हुन्छु, मेरो म्याथमेटिक्स स्ट्रङ छ भन्ने खालको सोच राख्ने स्टुडेन्टहरूको लागि यो किताब पक्कै राम्रो छ। ओके, अब यो किताब कसको लागि पटक्कै राम्रो छैन भन्दा मैले दुईटा मात्रै पोइन्ट लेखेँ। Beginners who are seeing quantum mechanics for the very first time, quantum mechanics पहिलोचोटि सिरियसली पढेकोलाई पढ्न गइरहेको छ, सिक्न गइरहेको छ भने this is worst book, this is bad book, bad choice. Student who need physical intuition first before diving into the core, यो किताबले तपाईँलाई के भन्ने बाउन्स ब्याक गर्छ। तपाईँले इन्टुएसन खोज्नुभयो भने तपाईँलाई किताब गाह्रो हुन्छ, तपाईँले क्वान्टम मेकानिक्स चाहिँ अबदेखि पढ्दिनँ भन्नुहुन्छ। ओके, फिजिकल इन्टुएसन सबभन्दा पहिले चाहेर त्यहाँभित्र पस्न खोज्नेहरूको लागि यो आइडियल छैन। Okay, I believe you got my point. अब एउटा इम्पोर्टेन्ट कुरा छ, यो किताब पढिसकेपछि क्वान्टम मेकानिक्सको कोर भनेको क्वान्टम फिल्ड थ्योरी हो। क्वान्टम फिल्ड थ्योरीको बाटोतिर लाग्दाखेरि यो किताब कति उपयुक्त छ, यो किताब पढेर क्युएफटी पढ्ने है। त्यसमा हेरौँ, त्यसमा मैले दुईवटा पोइन्ट लेखेको छु। What this book helps with, the book does cover relativistic quantum mechanics, यहाँनिर छ relativistic quantum mechanics छ, including Dirac equation, relativistic hydrogen atom and Klein-Gordon equation, which are useful for prerequisites for QFT. This is good. It covers relativistic quantum mechanics with several important equations and few solutions using those equations. This is good. A rigorous mathematical foundation in operators. Operator ko rigorous mathematical foundation in operator build some of the core technologies, techniques used in QFT. Operator को प्रशस्त ज्ञान छ जसले चाहिँ बनाउने गर्छ, कोर टेक्निक चाहिँ दिने गर्छ। यो दुईटा आस्पेक्टबाट क्वान्टम फिल्ड थ्योरी पढ्नको लागि यो किताब उपयुक्त छ भनेर सोच्न सकिन्छ। रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स छ, अपरेटरहरूको बारेमा म्याथमेटिकल फाउन्डेसन पनि यो किताबमा छ। त्यो बाहेक अन्य कुरा यो किताबमा पाइँदैन, जुन कि क्वान्टम फिल्ड थ्योरीले हामीलाई त्यो पनि कुरा तिमीसँग हुनुपर्छ भन्छ क्वान्टम फिल्ड थ्योरी पढ्न जाँदा। यसमा पनि मैले लेखेँ where it falls short for QFT.
यसमा मैले दुईटा पोइन्ट लेखेँ। The book does not introduce or develop field quantization. जबकि ग्रेजुएट लेभलको क्वान्टम मेकानिक्सको बुकमा अहिले संसारभरिको बुकहरूमा मोस्टली चाहिँ फिल्ड क्वान्टाइजेसनको कुरासम्म दिएको हुन्छ। Also, creation and annihilation operators or relativistic invariance in the field. These are not, these are the essential for QFT, which is missing in this book. For many students, the transition from quantum mechanics book to standard QFT text, for example, Peskin and Schroedingerको, पेस्किनको text book, हाम्रो पेस्किनको क्युएफटीको लागि टेक्स्ट बुक, त्यसै राइडरको पनि छ हाम्रोमा, रेफरेन्समा राइडरको छ, त्यस्तै स्टिफन वाइनबर्गको छ। Still requires bridging books that comprehend, that emphasize field theory formulation not covered here. Okay. अब मैले यो किताब चाहिँ यो एमाजोनबाट यो किताबको बारेमा 2001, 1996मा यो किताब पब्लिस भयो। धेरै युनिभर्सिटीहरूले भारतमा धेरैले, त्यस्तै अन्य देशहरूमा पनि, युरोपमा पनि थुप्रैले है, युएसमा पनि केही युनिभर्सिटीले यो किताबलाई टेक्स्ट बुकमा राख्नुभएको थियो। यहाँ देखिन्छ, मैले यहाँ दुईवटा कलर, एउटा चाहिँ टेक्स्ट बुकको लागि, एउटा रेफरेन्स बुकको लागि संसारभरिमा। यसरी हेर्दै गयो भने 2011 12मा 13तिर चाहिँ यो किताब धेरै युनिभर्सिटीले टेक्स्ट र रेफरेन्स राख्नुभएको रहेछ। यसरी बिस्तारै बढ्दै गयो, त्यसपछि फेरि डिक्लाइन हुँदै गयो। 2025मा के देखिन्छ भने it is not used by many universities. यहाँ हेर्नु न, 500 को हाराहारीमा इन्स्टिट्युसन्सहरूले, कलेज र युनिभर्सिटीहरूले यो किताबलाई as a text or reference राखेका छन्। त्यो नम्बर त्यति अट्र्याक्टिभ नम्बर चाहिँ होइन। यो किताब सुरुमा पपुलर भइरहेको थियो। हामी कहाँ नेपालमा त 1996मै यो किताब इन्ट्रोड्युस भयो, क्रमशः बढ्दै गयो। 2012मा 13मा सेमेस्टर सिस्टम आउँदा यही बुकलाई टेक्स्ट बुक बनायो। त्यो बेलामा यसको संसारका 2000भन्दा बढ्ता इन्स्टिट्युसन्सहरूमा क्वान्टम मेकानिक्स यो किताबबाट पढाइने रहेछ। त्यसपछि क्रमशः डिक्लाइन हुँदै गयो, त्यही खालको देखिन्छ। यसरी हामी हेर्न सक्छौँ। अब अन्य प्रोफेसरहरूले हाम्रो नेपालमा मैले पढाइरहेको किताबको बारेमा त मैले भने, त्यसको प्रोज एन्ड कन्सको कुरा भने। अब अरूले कुन कुन किताब प्रयोग गरिरहनु भएको छ त यो लेभलमा, त्यो कुरा हेरौँ है। धेरै युनिभर्सिटीमा प्रोफेसरहरूले क्वान्टम मेकानिक्सको लागि अन्डर ग्रेजुएट लेभलमा भनेको बिएससीमा ग्रिफिथ्सको किताब युज गर्नुहुन्छ। More than 5,000 institutions. Introduction to Quantum Mechanics. We have to do this. हाम्रो बिएससीका स्टुडेन्टले पढ्नुपर्ने किताब, यसमा इन्टुएसन छ, फन्डामेन्टल कन्सेप्ट स्ट्रङ छ र पेडागोजी पनि छ। स्मुथली मुभ हुन्छ है, like a novel, like a academic novel. त्यस्तै ग्रेजुएट लेभलमा भनेको हाम्रो मास्टर्स लेभल जुन हुन्छ, हामी एमएससी भन्छौँ, त्यसमा संसारभरि युएस युनिभर्सिटीहरूमा अझ बढी शङ्करको बुक पढायो, टेक्स्ट बुक देखिन्छ, प्रिन्सिपल्स अफ क्वान्टम मेकानिक्स है। त्यस्तै क्युएफटीमा जाँदा चाहिँ पेस्किन र श्रोइडरको बुक टेक्स्ट बुक छ। हाम्रो यहाँ पनि क्वान्टम फिल्ड थ्योरीको लागि जति च्याप्टर हामीले पढ्छौँ थर्ड सेमेस्टरमा, त्यो चाहिँ पेस्किन र श्रोइडरको बुककै आधारमा छ। त्यसैले हामीसँग ठ्याक्कै मिल्ने चाहिँ क्वान्टम फिल्ड थ्योरीको कोर्स मात्रै संसारको चोइससँग मिल्छ। यो मैले ग्रिफिथको बुकको फ्रन्ट पेज देखाएँ। यो बुक चाहिँ असाध्यै फेमस र राम्रो बुक हो र मैले पनि असाध्यै युज गर्छु। एमएससी पढाउँदा पनि असाध्यै युज गर्छु। यो मेरो रेफरेन्स बुक हो, स्ट्रङ रेफरेन्स बुक हो र मैले सबै टिचरलाई अनुरोध गर्छु, ग्रिफिथ्सको बुक आफूसँग राखौँ र ग्रिफिथ्सको बुकबाट इन्टुएसन अथवा त्यसबाट त्यसलाई प्रयोग गरौँ, त्यसलाई विद्यार्थीनिर लिएर जाउँ, त्यसलाई नछोडौँ। त्यसपछि अर्को बुक भनेको Principles of Quantum Mechanics second edition शङ्करको। Okay, this is also very very strong book written by Shankar. यो धेरै युनिभर्सिटीमा यो बुक चाहिँ as a text book अहिले छ थुप्रै युनिभर्सिटीमा।
है। मोर देन 8,000 इन्स्टिट्युसन्स, मैले युनिभर्सिटी भनिनँ, युनिभर्सिटी भन्दा पनि बढ्ता इन्स्टिट्युसन्सहरू हुन्छन्, रिसर्च इन्स्टिट्युसन्सहरू पनि इम्पोर्टेन्ट हुन्छ है। त्यसपछि क्वान्टम फिल्ड थ्योरीको लागि चाहिँ संसारभरिमा बिगिनर्सको लागि चाहिँ बुक पेस्किन र श्रोइडरकै बुक हो, Introduction to Quantum Field Theory। हाम्रो यहाँ पनि थर्ड सेमेस्टरको क्वान्टम फिल्ड थ्योरीको लागि यही बुक रेफरेन्स टेक्स्ट बुक हो। Okay, so only book, QFT book is okay. We have to revise both book, I should say. त्यसैले हामीले यो क्वान्टम मेकानिक्सको अग्रवाल प्रकाशबाट अब माथि उठ्नुपर्छ। के को लागि? क्वान्टम फिल्ड थ्योरीको लागि। क्वान्टम फिल्ड थ्योरीमा जानको लागि अग्रवालबाट त्यहाँनिर जानको लागि गाह्रो छ, किनभने अग्रवालमा आउनको लागि हामीसँग ग्रिफिथ्स पनि छैन, ग्रिफिथ्सको बेस पनि छैन। त्यसैले प्रोभाब्ली फ्युचरमा ग्रिफिथ्स बिएससीमा हुनुपर्छ। Principles of Quantum Mechanics second edition or maybe the latest edition R शङ्करको हुनुपर्छ। त्यसपछि थर्ड इयरमा पुग्दाखेरि हाम्रो यो बुक छँदैछ अहिले पनि। मैले असाध्यै मेहनत गरेर यो तिनवटा किताबको है च्याप्टर बाई च्याप्टर कम्पेरिजन गरेको छु, chapter by chapter comparison. Okay, यहाँ हेरौँ, फर्स्ट कलममा चाहिँ टपिक्सको कुराकानी लेखाएको छु। सेकेन्डमा अग्रवाल प्रकाश बुकमा कहाँ कहाँ छ, यसमा मैले च्याप्टर लेखिनँ किनभने तपाईँलाई हामीलाई थाहा छ, मैले आफै थुप्रै वर्ष 19 वर्ष किताब पढाएको छु। ग्रिफिथ्स मलाई ब्याचलर लेभलको किताब भए पनि मास्टर्स लेभलको लागि पनि यो इम्पोर्टेन्ट छ एज अ रेफरेन्स बुक। शङ्करको किताब चाहिँ ग्रेजुएट लेभलको बुक हो, very strong book, errorless book हो। अब यसमा हेरौँ, fundamental of postulates and basic formulation, postulates इत्यादि भेरी फन्डामेन्टल कुराहरू अग्रवाल प्रकाशमा पनि छ है, ग्रिफिथ्समा पनि छ, शङ्करमा पनि छ। शङ्करमा अलि स्ट्रङली छ, स्ट्रङ एन्ड फर्मल छ। त्यस्तै वान डाइमेन्सनल सिस्टम पनि तिनटैमा छ, SSS। Angular momentum and 3D problems, angular momentum and 3D प्रब्लममा हाम्रो क्लासिकल मेकानिक्समा भएका कुराहरू सेन्ट्रल प्रब्लम्स इन्क्लुडेड यसमा छ है, तर 3D प्रब्लम्सहरू चाहिँ छैन। यो चाहिँ ग्रिफिथ्समा थोरै छ, यस शङ्करमा चाहिँ रिगोरस अल्जेब्रा सहित छ च्याप्टर 9मा। पर्टर्बेसन थ्योरी तिनटैमा छ, यसमा डिफ्रेन्ट डिफ्रेन्ट सेक्सन्समा गरेको छ हाम्रो टेक्स्ट बुकमा। ग्रिफिथ्समा यो 7 र 8 सेक्सनमा छ, यसमा 13 र 14 सेक्सनमा छ। Perturbation theory, WKB in variation advance method हो यो तिनटैमा छ। यति मात्रै हो भने स्क्याटरिङ थ्योरी पनि तिनटैमा छ है। त्यसपछि आइडेन्टिकल पार्टिकल एन्ड स्पिन पनि तिनटैमा छ। Relativistic quantum mechanics, relativistic quantum mechanics पनि अग्रवाल प्रकाशमा छ, ग्रिफिथमा चाहिँ नि थोरै छ, अन्डर ग्रेजुएटको किताब हो यो बिएससी लेभलको। शङ्करमा चाहिँ डिरेक्ट मात्रै छ है। क्लाइन गोर्डन कति के आवश्यक छ भन्ने कुरा डिस्कसनको कुरा होला। क्लाइन गोर्डन फर्मुलेसन त्यति डिटेलमा प्रिरिक्विजिटको किसिमले मात्रै पढाइन्छ। राम्रो युनिभर्सिटीमा त्यो 8वटा प्रोफेसरले पढाउने कुरा कन्टिन्यू उहाँहरूको क्लास नोट, उहाँहरूको सजेस्टेड मटेरियल्स हेर्दाखेरि क्लाइन गोर्डन इम्फेसाइज छैन है, डिरेक्ट चाहिँ कम्प्लिटली छ। एडभान्स मेथड हार्टी फकहरू, सेकेन्ड क्वान्टाइजेसनहरू चाहिँ ग्रिफिथ्समा अभियसली छैन, अग्रवाल प्रकाशमा छ। शङ्करमा चाहिँ पाथ इन्टेग्रल फर्मुलेसनको थ्रुबाट एडभान्स मेथड्समा जान्छ त्यो है। म्याथमेटिकल इम्फासिस चाहिँ हामीले हेऱ्यौँ भने अग्रवाल प्रकाशको चाहिँ मोडरेट टाइपको हो, ग्रिफिथ्सको चाहिँ लोवर फिजिक्स फोकस्ड मेथड हो म्याथमेटिकल इम्फासिस। शङ्करको चाहिँ हाई छ, strong formulation. Okay, so this slide provide a comparison Chapter by chapter comparison between three books of quantum mechanics, our own book, Agrawal Prakash, with Griffith and Shankar. Okay, thank you. मैले आफूले धेरै वर्ष क्वान्टम मेकानिक्स पढाइसकेपछि अब मैले कस्तो फिल गर्छु भने, यो फिल गरेको लगभग 3-4 वर्ष अगाडिदेखि हो। अग्रवाल प्रकाशको किताबबाट अब हामी अलिकति माथि बढ्नुपर्छ। त्यसको लागि ग्रिफिथको बुकको लेभलको अन्डरस्ट्यान्डिङ डेभलप भएको विद्यार्थीहरू हामी एक्सपेक्ट गर्छौँ, चाहे त्यो बिएससी लेभलमा ग्रिफिथ पढुन् अथवा एमएससी आइसकेपछि ग्रिफिथ पढुन् है। र अग्रवाल प्रकाशलाई अब हामी अन्य विश्वविद्यालयहरूले जस्तै छोडेर अर्को बुकमा जानुपर्छ करिकुलम डेभलपमेन्टको लागि। Okay, I stop this here. Next time म अझै डिटेलमा आउँछु, खास गरी एमएससी करिकुलम विभिन्न देशहरूमा एमएससी फिजिक्स करिकुलम कस्तो खालको छ, स्ट्रक्चर र कन्टेन्ट कस्तो खालको छ, त्यसको कम्प्यारेटिभ स्टडीमा म आउँछु।